गाह्रो भइसक्यो। कालो थियो हौ टेप त।
पर्दैन। भर्खर पानी आयो। ह्याप्पी बर्थडे कान्छी। अनि उसको अलि डेकोरेसन चाहिँ कस्तो राम्रो।
एउटा बिचमा।
बिचमा। हेलो एभ्री वान, गुड मर्निङ, नमस्ते साथीहरू। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ बिहानै उठेर पानी थापेर नुहाएर चाहिँ बारी जान लागेको छु। तर त्योभन्दा अगाडि चाहिँ के छ भने आज चाहिँ मेरो कान्छी बहिनीको चाहिँ बर्थडे छ होइन। अनि कान्छी चाहिँ माथि सुतिरहेको छ, उसलाई विस गरेर मात्रै जान्छु म होइन। अब भरेसम्म हेरौँ के हुन्छ है। म चाहिँ बारी जान लागेको। आज चाहिँ शनिबार भएर बुढो पनि गइसकेको छ है। अब एकैछिन है त। मैले रोपेको घिउकुमारी, तर यस्तो भएको छ जाडोले पनि कस्तो दामी भएको छ यो फुलहरू सबै। अब म कान्छीकोमा जान्छु, साइली दिदीकोमा छ नि त, बहिनीहरू चाहिँ साइली दिदीकोमा छ होइन। Happy birthday to you, happy birthday to you, happy birthday कान्छी। अनि उसको चाहिँ हिजो के भने तपाईँहरूलाई खै देखाऊ कस्तो भयो। उसको चाहिँ खाना पकाउँदा पकाउँदै यस्तो धेरै आगोले बर्थडे गर्दा यस्तो भइरहेको छ साथीहरू होइन।
पोला लगाएको कस्तो शान्त भयो त्यो।
उसको चाहिँ यो पोलेर दिदीले साइली दिदीले चाहिँ औषधि हालिदिनु भएको छ। चाँडो चाँडो उठ्नु, राम्रो पढ्नु।
हस्।
अब त्यही हो, म चाहिँ अब बारी जान लागेको छु।
हेलो।
अनि यता चाहिँ उठेकै छैन। हेलो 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 हेलो, त्यहाँ हेर्नुहोस् डन दाजु।
अघि उठेको। हामीले हिजै भनेको भनिदेऊ न चाहिँदैन।
हेलो आइरन बिचरा खै उठेको चिनु?
मैले के खाने हो भनिदेऊ न चाहिँदैन नि।
नउठ्ने? बारी नजाने? हिजो कुखुरा कसरी मार्यो? कुखुरा होइन, आरोनले हिजो एउटा ज्यान लिएको छ साथीहरू। ल अब म चाहिँ बारी जान्छु, दिदीहरू उठ्न लागेको छ।
सानो कसले मारेको कुखुरा हिजो भनिदेऊ न तिमीले, भनिदेऊ न तिमीले।
आमा चाहिँ हेलो हेलो, आमा चाहिँ यहाँ कपाल कोर्दैछ। त्यही हो, सबैजना बिस्तारै बिस्तारै उठ्दै अहिले जाडो पनि छ नि त। अब म चाहिँ त्यहाँ बुढोले पानी पायो भने हामी हाल्नेछ। ल है त म गएको ल। त्यही हो, यस्तै छ साथीहरू। उता चाहिँ म माइली दिदीको रुममा पनि देखाइदिन्छु ल। हेलो हेलो, ल हेर्नुहोस् यहाँ पनि उठ्नलाई सुरसार छ सबजना। आज शनिबार सबले मनाउँदैछ। यो चाहिँ दिदी माइली दिदीको रुम होइन। अब मैले सबलाई आज चाहिँ बिहानै उठाइदिएर हिँडेँ, तर नि म आउनुभन्दा अगाडि सबैजना उठेको रहेछ, तर केही छैन। म चाहिँ बारी ट्याप केटी चाहिँ। ए कान्छी यहाँ छ है चाबी। त्यही हो, बारीमा चाहिँ अहिले आज चाहिँ खास चाहिँ के भन्छ अरे यो टुसारो झरेको छैन क्या र। आज चाहिँ घाम कस्तो मजाले झुल्किसकेको छ। यो चाहिँ सोल्टीहरूको कुखुरा खोर, सोल्टीले पनि टन्न तरकारी हाल्नु भएको छ। नत्र त पहिले त म यसरी आउँदा त मेरो मोजा त भिजेर है यस्तो भइसक्थ्यो। यहाँ चाहिँ पालुङ्गो लसुन अब पठाउने बेला पो हुन्छ होला। आज त्यस्तो मजाले घाम लागेको छ नि साथीहरू होइन। अनि अब एकछिन घाम ताप्ने हो। म त आगो फुक्छु भनेर आएको खास चाहिँ है, बिहानै टाउको नकोले त चिसो होइन। अनि मैले चाहिँ बुढोलाई बिहानै पठाएको, किन भने चाहिँ अब अहिले पानी पाउँदैन, पानी पायो भने यतातिर लगाइदिउँ भनेर होइन। अलिअलि अलिअलि धेरै भिजायो भने काउली मर्छ। अनि अस्ति हामीले फाँड्दै गरेको यो चाहिँ हिजो भिडियो देखिहाल्नु होला। यता पनि मैले पानी हालेर भ्याइसकेँ। आज चाहिँ कामहरू त अब यस्तै हो, पानी लाउने, खन्ने, आगो फुक्नु नि बुढो। बुढो चाहिँ केरा कस्तो मजाले उम्रेको छ। अनि मलाई त रिस उठेर अब त्यो केरा नउम्रेको ठाउँमा पनि पानी लगाइदिने पाएँ भने अहिले। अनि त्यसपछि ओहो कस्तो सक्स फोहोर भयो, सागहरू आएको अलिअलि उम्रिन्छ, छरिदिने, त्यस्तै हो। अब बाँझै रहनुभन्दा तोरी लगाइदिने, उ यहाँ पनि खनेर रोपिदिनु छ। हेलो, कति दिनपछि देखा परेछ।
हेलो। जाडोले कक्रक्क सबै पानी छोइदिएको।
ल आगो फुक्नु, आगो फुक्नु भयो, बाल्नु सक्नुभयो भने बुढी पाल्नुहुन्छ, नत्र पाल्नुहुन्न।
मैले अस्ति बालेको
मैले तपाईँलाई धेरै पालिसकेँ, अब तपाईँको पालो।
पाल।
यता हेर्नु, यहाँ हेरेर बोल्नुहोस्, मैले धेरै पालिसकेँ तपाईँलाई, अब आगो फुक्नु।
लाइटर नपर्ने ल्याएर दिन्छ अनि त्यस्तो गरेर हुन्छ होइन गाई। यस्तो
आगो फुक्नु त। अनि चल्लाको खबर के रहेछ?
बास कराएको कराएको
यहाँ हेर्नु है, हामीले चल्लाहरू बिचरा कसरी राखेको छौँ, फेरि फाल्टै फाल्टो, माइलीको, साइलीको, काइलीको। आमा कोही न यसरी छोपेको मऱ्यो होला त, लौ न।
कसले छोड्यो
अबै
घाममा राखिदियो।
मर्ला है मर्ला, बिहानै टुसारोले जाडो एकछिन न घन्टा भयो।
के जाडो बाहिर बिहानै घाम खानु
ए बिचराहरू मरिएला नि फेरि। ए खोसेर कहाँ छौ तिमीहरू? यस्तै छ भद्र गोल छ रुमको चाहिँ, तर केही छैन। म सबैको कुखुरा हेरिदिन्छु। साथीहरू हामीले चाहिँ पानी बल्ल तल्ल चाहिँ पायो, त्यो पनि अर्को आउँछ म अस्तिको पालो बसेको, अर्को आउँछ म अस्ति नै बसेको, त्यसो भन्छ होइन। पालो पाउनु गाह्रो छ। अब यता केराउ बिग्रिने भयो। पानी चाहिँ आइसक्यो, तर पालो पाउनु चाहिँ गाह्रो छ होइन। अब अहिले हामी लाउँदैछौँ, अर्कोले लाउनु बेर लाउँदैन। र पनि केसर त उता बसिरहेछ, म चाहिँ यहाँ कुलो खनिसकेको छु। अब यहाँ आउँछ आउँदैन पानी चाहिँ, आउनु चाहिँ ठुलै आएको छ। यतातिरबाट पनि खोलिदिनु पऱ्यो। पहिले चाहिँ यहाँ लाउँ भनेको, पुरै उता जाँदैछ, यहाँ आइपुग्यो पानी। भर्खर पानी आइपुग्दैछ साथीहरू, कहिले भरिएला त आमामा। त्यही माथि उता पानी खुस्काइसक्यो अरे, केसर जानु चाहिँ गएको छ। पाएछ भने पनि ठिकै, पाएनछ भने पनि ठिकै, पाइँदैन के त पानी। पानी ठुलो छ भन्नु मात्रै हो। म चाहिँ अब काउलीहरू अहिले यत्रो यत्रो भइसक्यो नि त, अब चाहिँ यिनीहरूलाई अलिअलि पानी भिजाए चाहिँ अनि मल हालेर गोडमेल गर्नु सजिलो हुन्छ भनेर चाहिँ लगाएको, त्यो पनि पाइएला जस्तो छैन। पानी हालेर यहाँ चाहिँ राम्रो पानी चढ्दैन नि त, यहाँ चाहिँ हामीले यसरी पानी चाहिँ
ड्याङ ठुलो काट्यो भने बर्खामा डुबान, ड्याङ ठुलो काट्यो भने खाट ठुलो काट्यो भने पानी हिउँदोमा चढाउनु गाह्रो।
यो गहिरो नकाटेको भए चाहिँ चढ्थ्यो क्यार नि।
चढिहाल्छ।
खै पानी त लाग्यो साथीहरू, अब जाने हामी खाना खाने। आजको काम यस्तो छ। अनि अब कान्छी के गर्ने रे बुढो भरे, यता हेरिस्यो न हौ भन्नु त, कान्छीलाई हामी के गर्छौँ
आज मेरो कान्छी छालीको बर्थडे छ कि गाइस, त्यही भएर अब हामी भरे यसो केक सेक काटेर बर्थडे मनाइदिउँ भनेको, खुसी हुन्छ हुँदैन, सरप्राइज जस्तै भनौँ न।
त्यो चाहिँ हामी भरे बुढो अहिले उता जानुहुन्छ, केकहरू लिएर आउनुहुन्छ होइन, त्यो त अब बेलुका हुन्छ है। अनि आज चाहिँ अब पानीहरू पनि हाल्यो, अब खाना गएर खाने। यहाँ खन्नु भनेको नि तपाईँले खन्नु भएन, नत्र अहिले तोरीको साग छरिहालिन्थ्यो। अहिले
हेलो, हाई, नमस्कार
यहाँ चाहिँ के सल्लाह हुँदैछ
बहिनी, कान्छी बहिनीको जन्मदिनको सल्लाह हुँदैछ। यिनी छोरीको कान्छी
यता हेरिस्यो आमा। हेलो,
म राम्रो त्यो म त्यो क्यामेरा त म राम्रो आउँदैन।
के छ भने चाहिँ साथीहरू हाम्रो आमा राम्रो आउँदैन अरे।
साँच्चै भन पढेको
यहाँ कस्तो होइन्छ अरे आमा,
कस्तो
अस्ति त
यता हेरेर भन्नुहोस् न।
भयो
मैले चाहिँ बत्ती बालेको छैन है साथीहरू। अब यहाँ चाहिँ कान्छीलाई नथपाइकन हामी चाहिँ डेकोरेसन बनाऊँ भनेको, मलाई चाहिँ फेरि कस्तो भयो भने अलिक सन्चो पनि छैन होइन। म चाहिँ
तर अनुहार सबैको फुलेकै जस्तो देखिरहेको छ, चिसोले हो कि सुत्यो।
थला परेँ, अब त्यो चिसो पनि भयो, मलाई अलिक साह्रो अलिक जस्तो भएन, त्यही पनि कान्छीको लागि चाहिँ थोरै त्यस्तै उ भएर चाहिँ
सानोतिना हल्का रमाइलो,
सानातिना साइली चाहिँ
दिदी चाहिँ माथि सुतिरहनु भएको छ। दिदी पनि सानो दिदी पनि आउनुहुन्छ, तर माइली दिदी आउनु
बच्चा नानीहरू सबै माथि नै छ। हामी चाहिँ यहाँ हल्का सल्लाह गरेको हो, तर बहिनीलाई चाहिँ थाहा छैन। तर हल्का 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 त थाहा पाइसक्यो होला उसले नै र पनि अब
फेरि बहिनी चाहिँ मान्दैन।
अलिअलि त सङ्केत त पायो होला, त्यही पनि त अब दिदीबहिनीमा यसरी काटिदिँदा होइन, को कहाँ को कहाँ।
सरप्राइज
मेरो कस्तो मधुरो क्यामेरा आइरहेछ हौ आज, बत्ती नबालेर होला, तर ठिकै छ।
बत्ती नबालेर।
अब गरेर केसरले चाहिँ उतैबाट केक लिएर आउँछ अरे होइन। यहाँ दाल टेकाएँ होइन, मैले चाहिँ मासुको लागि पकाउनु लगाएको साथीहरू होइन। अब कान्छीलाई चाहिँ नथपाउने हिसाबले चाहिँ बनाऊँ भन्ने चाहिँ अब सानो एउटा काटिदिउँ भनेर होइन। ल साथीहरू, हामी चाहिँ बल्ल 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 केशरले चाहिँ बेलुन लिएर आएको छ, त्यही पनि कान्छीले अलिअलि थाहा पाउँदैछ। र यहाँ पुरै सास लाएर तागत लाएर फुट्दैछौँ। अब हाम्रो डेकोरेसन चाहिँ कस्तो भयो भने के को झिलिक झिलिक हो यो
डेकोरेसन त हुँदैन।
डेकोरेसन भएन, यो बेलुन मात्रै ल्याउनु भएछ बुढोले। अब यो साइड साइडमा राखिदिने अनि कान्छी बोलाउने, सक्यो, यति हो। ल यति पनि ठुलो ठुलो कुरा हो यति पनि साथीहरू, यसरी पाउनु भएन भनेकै रङ्गी चङ्गी नै गर्नु परेन कि, यति त धेरै ठुलो।
ए माथि नटास्ने। सरप्राइज त सरप्राइज भनेको त एउटै कलरको धेरै भयो जस्तो छ हौ।
त्यो कलरको धेर भयो क्या, अनि पहेँलो पनि गरिदिँदैछु, यहाँ पहेँलोको पनि बनाइदिँदैछु
यो कलरको, यो कलरको, त्यो कलरको ठिक छ। यो पिङ्क चाहिँ धेरै भयो, चारवटा भइसक्यो।
कान्छीलाई चाहिँ नआउनु भन न।
आएको छैन ऊ। दिदी सोच्नु भयो, त्यस्तो गाह्रो भइसक्यो तपाईँलाई भन्दै थियो। एकछिन पर्खाइ भनेर यता आएको।
क्यामेराम्यान
अनि यो ज्वाइँले टेप भए त राम्रै बनाउनु हुन्थ्यो। अब
कालो थियो हौ टेप त।
पर्दैन कि?
मैले बुझेको भएन बाबा, यो ज्वाइँलाई त्यो ठुलो नबनाउनु।
अटो फुट्यो।
के हो क्या यहाँ?
तपाईँ ठुलो के टेप टालिरहेको तपाईँ फेरि?
अब के हो के
ओ तल ऊ त्यसरी ठाडो बनाउनु न भन्दैछु,
के यो लबर
मैले त त्यो फेरि फुटेको छैन त।
मिल्दैन हो बुढो।
ड्याङ कि ड्याङ हुन्छ त हौ, यस्तो खाले त नहुनु पर्ने।
नकर न हल्ला नगर्न, होसमा
तेरै भिडियो गरिदिनु के गर्दा आइज गरे
कहिले चाहिँ तलबाट फुटाइरहेको रहेछ गाइसहरू।
तल
कहाँबाट फुटाइरहन्छ?
उसले
मैले यस्तो गरेको के, यस्तो गर्दै आफै फुटिरहेको छ कि साथीहरू, यस्तो गरेर चाहिँ मैले चाहिँ तलबाट फुटाएको।
एउटा ठुलो यहाँ अनि यहाँ
के बोल्या यो माइली, के बोल्या
होइन, तल तल भनेर त्यस्तो नसोच्नु, उसले खुट्टाबाट फुटाए जस्तो लाग्यो मलाई।
यहाँ एउटा ठुलो बनाऊ न, मलाई एउटा फुक्नु देऊ त, एउटा ए डेकोरेसन त नसोचेको भए त अनि त्यो त
होस् क्या। ल हेर्नु साथीहरू, हाम्रो डेकोरेसन
योमा
त्यस्तो ठुलो नबनाउ न सलिना।
म त फेरि डेन्जरमा डेन्जर
फुट्दैन है ठुलो चाहिँ, एउटै ठुलो फुटेको छैन।
अर्को बत्ती बाल त माइली। लु साथीहरू हेर्नुहोस्, हाम्रो फाइनली डेकोरेसन चाहिँ
लु लु
एउटा अब एउटा
कस्तो
अस्ति ज्वाइँको भन्दा त कहाँ बोबो पर्दैन, बोबो बोबो सलिना चाहिँ पर्दैन कि
बिचमा एउटा रातो उतापट्टि।
त्यहाँ बत्ती छ नि त,
ल्याउने त रातै रातो एउटा भयो क्या, छोटो न घोडा गरा जस्तै गर्छौ त।
अच्छा ए फुटेको रहेछ।
सबैजना यहाँ आउरे बिस्तारै भन्नु न। के भन्नु
तल तल भन्ने बित्तिकै थाहा पायो पनि। पहिले के को फोटो खिचौँ?
साथीहरू, म चाहिँ कस्तो हाँस उठिरहेको छ कि एकदम।
वा वा यहाँ हेर, म फोटो खिचेँ पहिले।
अलिकति ल्याउ त केक चाहिँ है साथीहरू, यो चाहिँ निकाल न, यो निकाल, अहिले खानलाई चाहिन्छ। हात त बारीमा काम गरेर बिजोग छ, निकाल त। ल चाहिँ यो चाहिँ मौसमको लागि हो।
मौसम
ह्याप्पी बर्थडे मौसम।
ल साथीहरू,
यताबाट पनि उल्टो सुल्टो खिच न नि।
म त यहीँ नि
गर्छ
यहाँ नै हाम्रो वातावरण चाहिँ अहिले यस्तो माहौल भइरहेको छ, यस्तो
होइन, पहिले हलाउनु न,
मौसम
बथा
अब कसलाई नानी ए एकछिन म
लुकिन्छ नि।
नाची
फेरि नाच्नु।
कस्तो यस्तो न।
ह्याप्पी बर्थडे कसको बर्थडे आज?
नाच नाच, ओइ नाच न, ल नाच।
बढी बढी
आहा ल सबै
ल ल ल
आहा, बिचमा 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 बिचमा।
ला के भनेको फेरि पनि
Happy birthday, happy birthday, happy birthday, happy birthday. ल भयो। आहा दाजु एकछिन
एकछिन।
Happy birthday कान्छी।
Happy birthday.
यहाँ बसी बसी ल, यता राखी राखी
Happy birthday to you. Thank you
यहाँ राखी राखी यहाँ बस्छ तिमी।
अब यो झिलिली बाल्ने होला नि।
मलाई त त्यो नेजुले भनेको।
दाजु
भन्ने होला नि त छोरा।
सरप्राइज त भन्नु हुँदैन नि त छोरा नि।
होस् के हुँदैन।
ह्याप्पी बाल्ने हो।
एउटा फुटाउ न, एउटा फुटाउ, अब फुटाउ न एउटा।
आमा पनि बस्नु पर्दैन।
फुटाउनु पर्छ, फुटाउनु पर्छ, हुँदैन भने त।
आरोन आरोन म उठाइदिन्छु, म नेजुल मिलेर गर त, नगर तिमी बस।
फुटाउ न एउटा।
ह्याप्पी आमा बस्नु त्यही। लु ल ल
आइया यो बल्दैन।
बलेन, एउटा बल्यो चिसोले।
त भएन यो।
अन्त फुटाइदिनु ल। हो
ले ले ल
खेल्ने भनेकै
नाकमा।
भाइले दिएन साथीहरू, अब के गर्नु, यस्तै हो बच्चाहरू होइन।
ल,
ल ह्याप्पी बर्थडे।
अब ल ल भयो भयो,
लु ल नानी गीता नमार।
दुईतिर काट,
ल न साथीहरू
यस्तो गर न।
सकिसकेको अवस्था।
लु
ल आमालाई कान्छी मार न यार, त्यो मेरो उमा हुन्छ केक। ल
यहाँनिर कस्तो चिप्लो।
आमाले पनि त्यही खुवाउनु पर्ने हो।
थोरै काट्न नि, मलाई थोरै खुवाउनु।
तपाईँको प्यारी बाजुन्जेल यसरी मेरो कान्छीहरूको बर्थडे खानु पाइराखौँ। अब के गर्नु है नानी? हजुर ल ल ल, यही
बाजु
खुवाउनु त आमा लु।
लागेन होला है। ल है, ल
बादु आ बादु।
ल।
खोइ।